भइरहेको विकृतिको लागि लामो समयदेखि धर्मको अध्ययन सँगसँगै समाजका विकृतिको बारे खरो आवाज उठाउँदै आइराख्नु भएको डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
हस्, नमस्कार।
तपाईँलाई अहिले यो धर्ममाथि भइरहेको विकृतिबारे यति बेला धेरैले प्रश्न गरेका छन् र तपाईँको मुखबाट केही कुरा जान्न चाहेका छन्। उसो त तपाईँ आफै पनि तान्त्रिक ज्ञानमा विश्वास राख्नुहुन्छ, तपाईँ आफैमा पनि तान्त्रिक शक्ति छ। ठ्याक्कै तान्त्रिक शक्ति भनेको के हो?
यन्त्र तन्त्र मन्त्र, अब सत्ययुग, द्वापर युग, कलियुग, त्रेतायुग पनि छ अर्को, होइन? अब अहिले त्यो तान्त्रिक युग नै अहिले यन्त्रको जमानामा परिवर्तन भएको छ र यन्त्र नै तपाईँको यन्त्र तन्त्र मन्त्र, होइन? अब तान्त्रिक ज्ञान भनेको मन्त्र, मन्त्रबाटै मन्त्री, मन्त्रबाटै मन्त्री, मन्त्री पद निर्धारण भयो, बुझ्नुभयो?
मन्त्रबाट मन्त्री।
मन्त्रबाट मन्त्री। अब रह्यो कुरा जातीय सद्भाव कायम रहनुपर्छ। जाति, भाषा, वर्ग, क्षेत्र, लिङ्गको एकता, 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 संस्कृति, बाजा गाजा, धर्म, वेशभूषा, यी सबै हामी सबै पहिला नेपाली, पहिला नेपाली, होइन?
हो।
हामी चाहिँ जस्तो मुस्लिम र अहिलेको यो ऊ भएको मुस्लिम र हिन्दूको भयो भनेर मान्छेले, तपाईँलाई थाहा छ मुस्लिम पनि सनातनी हो।
हो।
मुस्लिमहरू हिन्दूको बिहामा मुस्लिम आउँछ, मुस्लिमको बिहामा हिन्दू जान्छ मधेसतिर। त्यस्तो सद्भाव कायम रहेको ठाउँमा है। अब यहाँ भयो कि भन्दा यो धमिलो पानीमा माछा मार्ने गलत तत्त्वले उक्साउने अनि गरिब मर्ने, आफ्नो रोटी सेक्ने काम भयो। हाम्रो नेपाल भनेको विविधतामा एकता, विविधतामा एकता हुनुपर्छ। सबै धर्महरू आफ्नो ठाउँमा उच्च सम्मानका साथ रहनुपर्छ, सद्भाव कायम रहनुपर्छ। धर्मको नाममा, जातिका नाममा विकृति फैलाउनु हुँदैन, होइन? हरेक जात, जाति, भाषा, भाषी, वर्ग, क्षेत्र, लिङ्ग, जस्तो तामाङ दाजुको डम्फु हाम्रो राष्ट्रिय सम्पत्ति, होइन? त्यस्तै तपाईँको नेवारको धिमे बाजा हाम्रो राष्ट्रिय सम्पत्ति, होइन? त्यस्तै आफ्नो क्षेत्रका संस्कृति वाद्यवादनहरू, पञ्चे बाजा हाम्रो राष्ट्रिय सम्पत्ति, होइन? आफ्ना आफ्ना बाजा, वेशभूषा हाम्रो राष्ट्रिय सम्पत्ति हो भनेर हामीले जबसम्म बुझ्दैनौँ, यस्ता छिटपुट घटनाहरू घटिरहन्छन्। जात, जाति, भाषा, भाषी, वर्ग, क्षेत्रको एकता, एकता, सद्भाव, एकता, सद्भाव, माया, प्रेम, पहिलो नम्बर कुरा हामी नेपाली, यही हो।
अनि अहिले जुन बजारमा च्याउसरी उम्रेका माताहरूको भण्डाफोर गर्छु भनेर वेदिका केसीले जुन विषय उठाउनु भयो, त्यस लगत्तै तराईमा विदण्ड मचियो, त्यसलाई पनि धार्मिक युद्धकै रूपमा लिए। वेदिका केसीले उठाउनु र यो तराईमा यो घटनालाई के संयोग मान्न सकिन्छ?
होइन, त्यस्तो वेदिका केसीको कुरा हामीले त्यसरी उच्छृङ्खल भाषा हामीले बोल्नु हुँदैन। सद्भाव कायम राख्नुपर्छ, होइन?
हो।
समाज सुधार गर्नुपर्छ, चेतना, समाज सुधार हुने चेतना फैलाउनुपर्छ, समाज विकृति हुने चेतना गर्नु हुँदैन। र तपाईँको यो माइक राखेर गीत गाउने, होइन, अनि अश्लील शब्दहरू बोल्ने, होइन? गीतले राष्ट्रियता बोल्नुपर्छ, गीतले देशको माटो बोल्नुपर्छ, तर सामाजिक सद्भाव भड्काउने खालका गीतहरू लेख्नु हुँदैन, गाउनु हुँदैन। भलै तपाईँलाई केही समय अलिकति उच्छृङ्खल पार्ला, तर त्यसले तपाईँलाई समाजलाई, जस्तो ज्योति मगरले तिघ्रा देखाएर मञ्चमा नाच्दाखेरि समाज भाँडिँदैन, तर नारायण गोपालका गीतले जति समाजमा असर पुर्याउँछ, ज्योति मगर मञ्चमा तिघ्रा देखाएर नाचेर असर पुर्याउँदैन। जस्तो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने गीत नारायण गोपालले गाएका थिए, त्यो गीतले झन्डै झन्डै नारायण गोपालको मृत्यु भयो। यो धेरै मान्छेलाई थाहा छैन।
कारण?
कारण सरकार एउटा फटाले गएर के भनिदियो भने यही राजा वीरेन्द्रको पालामा हजुर, यही राजा वीरेन्द्रको पालामा हो, त्यो धेरै पहिला नि होइन। सरकार यो जनता त मुटुमाथि ढुङ्गा पो राखेर हाँसिरहेको छन्, कहाँ सुखी त रहन्छ नि जनता। यसले त गलत समाचारहरू सन्देशहरू गयो, यो गीत त गाउन दिनु भएन, रोक्नु पर्यो भनेर भन्यो। अनि अब यसलाई के गर्नुपर्छ त भनेपछि यो त मृत्युदण्ड दिए पनि कम हुन्छ भनेर लगाइदियो। नाम नभन्नु, अहिले मलाई गाली आउँछ है, बचाउने मान्छेको नाम चाहिँ भन्छु है। अनि त्यो भइसकेपछि अब नारायण गोपाललाई त अब मार्ने भयो है। मार्ने भइसकेपछि अनि त्यो गीत चाहिँ अब हेर्नु पऱ्यो नि त शब्दहरू होइन। हेरिसकेपछि अनि जितबहादुर भन्ने मान्छे, पुरा नभनौँ यति भनौँ होइन, मान्छेको जितबहादुर त लाखौँ हुन्छन्। तत्कालीन अवस्थामा सञ्चार सचिव जितबहादुर भन्ने मान्छे थिए, उनले त्यहाँ पुर्याएको थियो। त्यहाँ पुर्याएपछि यसले त त्यस्तो नराम्रो कुरा बोलेको छैन नि यो गीतले त भनेपछि अनि नारायण गोपाल बचायो हजुर।
नत्र मार्थे।
के हुन्थ्यो र उति बेला होइन, एकातिर लगिदियो होइन, अपूरणीय क्षति भयो भनेपछि सक्यो, मर्या मरे हुन्थ्यो। यहाँ हजारौँ हजारमा कलाकार मारे, हजारौँ हजारमा, त्यो बाहिरै आएन। अहिलेको जस्तो भए त टक्कै बाहिर आउँथ्यो। भनेपछि ज्योति मगरले मञ्चमा तिघ्रा देखाएर नाच्दाखेरि जति असर पर्दैन त्यति नारायण गोपालका गीत र सङ्गीतले असर गर्छ भन्ने भनाइ भने मैले अहिलेसम्म यहाँसम्म तपाईँलाई होइन। यस्ता गीत सङ्गीतका कुराहरू भड्किलो हुनु हुँदैन, चर्किलो हुँदैन, सामाजिक सद्भाव भड्काउने खालका हुँदैनन्। त्यसो हुँदा पहिला हामी नेपाली हेर्नुहोस्, मुस्लिमहरू ढाका टोपी लाएर राजाका टिको लाउन आउँछ, बुझ्नुभयो? यो मुस्लिमहरूको, मुस्लिममा पनि हरेक थरीका धर्महरू छ, जातहरू छ, सिया सुन्नी भन्ने छन्, उनीहरूको आफ्नो ढङ्गले चलिआएको छ होइन। अब यस्तो हो, यहाँ यी नजिकै कति मुस्लिमहरूको घर छ, यहाँ धोबी चौरमा छ, यो राजा महिलाले ल्याएर राखेको, ऊ यहाँ चुरी गल्ली भन्छ यहीँ इन्द्रचोकमा होइन, उहाँहरू सबै मुस्लिमहरू हो। अब यहीँ दरबारको अगाडि मुस्लिमको मस्जिद चाहिँ त्यत्रो छ होइन, त्यो त सद्भाव कायम राख्नु पर्यो नि हजुर।
ओहो। अब घन्टाघरकै छेउमा हेर्ने हो भने पनि त्यहीँनिर मस्जिद छ, त्यहीँनिर फेरि मन्दिर पनि छ।
त्यो चाहिँ जस्तो जनकपुरमा पनि छ नि जानकी मन्दिर होइन, जानकी मन्दिर त सबै मुस्लिमहरूले बनाइदिया हो नि।
ओहो।
यहाँ नेपालीहरूका घर पनि कति मुस्लिमहरूले बनाइदिन्छन् नि, ती मिस्त्रीहरू त मुस्लिमहरू छन् नि होइन र।
ओहो।
त्यसो हुँदा मुस्लिम, हिन्दू, जैन, बुद्धिस्ट, क्रिस्चियन सबै जो जो होस् न, आत्मीय भावनामा एकता हुनु पर्यो हजुर। धर्म तिम्रो आफ्नो खुसीले मान, सद्भाव कायम राख, एक अर्काले हेलाउचो नगर, तेरो धर्म ठुलो कि मेरो धर्म ठुलो भन्ने हुँदैन, चिज एउटै हो।
हो।
सबै आकाशको सूर्य सबैलाई बराबरी लाग्छ होइन।
हो।
आकाशको सूर्यले दिने त यो चाहिँ क्रिस्चियन यसलाई दिनु हुँदैन, यो चाहिँ हिन्दू यसलाई मात्रै दिनुपर्छ भन्ने लाग्ने त होइन होइन।
होइन।
औँसीमा जुन अस्ताउँछ, पूर्णिमा जुन लाग्छ, सूर्य सबैको आँगमा लाग्छ होइन।
लाग्छ।
अब शीतल ठाउँमा बस्नु भयो भने छुट्टै कुरा, नभए त सबैको आँगमा घाम लाग्छ। सबैले चाहिँ तपाईँको यहाँ तिनवटा मलद्वार भएको मान्छे त कोही छैन नि, तिनवटा मुख भएको मान्छे त कोही छैन नि, तिनवटा आँखा भएको मान्छे त कोही छैन नि, दुईवटा नाक भएको मान्छे त कोही छैन नि।
छैन, दुईटा नै छैन।
हो, यसो हुँदा एक अर्काले ठुलो सानो भन्ने होइन, एक अर्कामा हामी सबै सद्भाव कायम राखेर भर्किलो नभइकन अर्काको धर्मलाई पनि उत्तिकै कदर गरौँ, सम्मान गरौँ। हामी पहिला नेपाली, त्यहाँबाट धर्म हो कि हजुर, पहिला नेपाली हामी।
होइन, विशेष गरी मैले धर्मसँग चाहिँ किनभने तपाईँसँग वेद पनि छ, यो वेदको विषय र त्यसलाई शब्द उच्चारणलाई लयमा ढालेर जनतालाई मोहित गराउन अर्थात् त्यहाँ आएका दर्शक भनौँ अर्थात् त्यहाँ उपस्थित भएका सबैलाई मोहित गराउन सक्ने एउटा कला हो, होइन?
त्यो एउटा क्षमता हो, तपाईँको क्षमता हो, त्यो कला हो, उसको अब पेसा व्यवसाय पनि भन्न सक्नुहुन्छ तपाईँले।
क्षमता हो। हो।
तर गुरु भेटी भनेर लिन पाइन्छ, त्यो कति पाइन्छ?
थाहा छैन।
तपाईँको उमेर 60 वर्ष छ भने 5 रुपियाँ बेसी, त्यति हो
ए, उमेर अनुसार 5 रुपियाँ बेसी लिने भनेपछि 20 उमेर छ भने 25 रुपियाँभन्दा माथि लिन कि 50,000 25,000 25 लाख लिन मिल्यो?
बेसी। ऊ 30 वर्षको छ भने पाइँदैन। यो शास्त्रमा लेखेको थियो,
होइन, 25 लाख पनि लिन मिल्यो?
त्यो लिन पाइँदैन। जब कथा वाचन गर्छ पैसाको कुरा आउँछ नि त्यहाँ, त्यो ढोगी हो भनेर बुझ्नुहोस्, त्यो फटा हो भनेर बुझ्नुहोस्, तस्कर हो भनेर बुझ्नुहोस्।
अँ हो।
जब सप्ताह भने कोही मान्छेले यति पैसा भने हिसाब गरेर दिन्छ नि, त्यो फटा हो भनेर बुझ्नुहोस्।
अनि के जति मुठीमा अट्छ त्यति दिने?
हो, त्यस्तो चाहिँ तपाईँको उसले केही कार्य गर्न खोज्यो भने उसको हिसाबले गर्ने हो क्या, उसको आफ्नो हिसाबले गर्ने हो। त्यतिमै त्यो वाचन गर्ने मान्छेले गएर भनिदिनुपर्छ। उसले यति उति भनेर तोक्न मिल्दैन। तोक्ने त मैले भने कोही रिसाउलान् होइन, आफ्नो उमेरभन्दा 5 रुपियाँ बेसी। जस्तो 75 वर्षको सप्ताह वाचन गर्न आयो भने 80 रुपियाँ,
अँ रुपियाँ हजार होइन।
हजार होइन, त्यहाँ पैसाको कुरै आउँदैन।
अनि अहिले रुपियाँले चाहिँ काम चल्छ?
यो विकृति भयो।
होइन, विकृति होइन होला, समयअनुसार त यसलाई स्वाभाविक नै मान्नुपर्छ। काठमाडौँबाट जानुपर्ने छ झापा, पोखरा, त्यस्तै हुम्ला जुम्ला, अब त्यहाँ 75 रुपियाँ पारिश्रमिक लिएर सम्भव छ त?
दक्षिणा भनेर लिने त्यो अर्को अब गाडी भाडा के खर्च भनेको अर्कै कुरा भयो क्या हजुर, त्यो अर्कै भयो।
अँ अँ
तर दक्षिणा त्योभन्दा बेसी लिन पाइँदैन,
त्यो त लिनुभयो होला नि।
त्यो लिन पाइँदैन हजुर, त्यो लिन पाइँदैन। तपाईँलाई एउटा प्रमाण दिउँ,
यो वेदको बारे पनि अलिकति जानकारी दिनु होला।
म दिन्छु बेदको बारेमा। यो म चाहिँ भुजेल, यो हाम्रो भुजेल जातिको संस्कार गर्ने किताब, यसले 9 रुपियाँभन्दा बेसी लिन पाइँदैन है।
चाड। ए,
हामी प्रकृति पूजक होइन, 9 रुपियाँभन्दा बेसी लिन पाइँदैन।
के हो 9 रुपियाँ भने के हो?
9 रुपियाँ भनेको त्यो भेटी होइन।
अनि त्यो
अनि हाम्रो संस्कारमा चाहिँ हामीलाई यो भुजेल समाज सेवाले निकालेको किताब यो सुरुमै मैले यहाँ सुरुवात गरेको थिएँ, हाम्रो लक्ष्मण भुजेल दाजु र मैले है। अब यो हेर्नुहोस् यहाँ, हाम्रो संस्कार यस्तो हुन्छ नि, यो 5वटा कुना छ नि तारा, यो पञ्चतत्व,
अँ अँ पञ्चतत्व, जो पञ्चतत्वबाट शरीर बन्छ नि।
प्राकृतिक, प्राकृतिक प्रकृति, यसमा धुपी, धुपी के धुपी होइन, त्यसको यो मन्दिर बनाएको यो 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 चाहिँ के को रहेछ, यो वर्ष दिन कार्य वार्षिक कर्म, एक वर्षको वार्षिक कर्म गर्दाखेरि यसरी बनाउनु पर्छ। जम्मा 9 रुपियाँ मात्रै हो। अनि त्यहाँ भएको त्यो फलफुलो भन्छन् नि, त्यहाँ राखेको भेटी भन्छन्, त्यो लिन पाइँदैन। त्यो उहाँको ज्वाइँ चेला भान्जा भान्जीले लिने हो है।
ए, त्यो फलफुलमा राखेको, चामलमा राखेको पैसा त्यो पुजारीले अर्थात् कसैले लिन पाए?
त्यो लिन पाउँदैन। त्यो जसले ज्वाइँ भान्जा भान्जी ज्वाइँ चेलाले दिने, त्यहाँ जे छ त्यो त्यो जति त्यहाँ छ त्यो भान्जा भान्जी ज्वाइँ चेलाले यो वाचन गर्ने होइन, पुरोहितले उसले लिँदैन, उसले लिन पाउँदैन।
त्यो ज्वाइँ चेलालाई दिनु पर्यो। यस श्राद्ध जस्तो हो। अँ
अब उसलाई अब गाडी भाडा दिने, टाढादेखि आउनुभयो, यति खर्च लिएर जानुहोस् भन्ने कुरा छुट्टै भयो होइन। जस्तो अस्ति भर्खर प्रकाश भुजेलको दाईको ऊ हामीले नै गरिदिएको थियौँ है।
हो, तपाईँ आफै लगभग 13-14 दिन खट्नुभयो।
यस त्यो चाहिँ बिचरा उसलाई दुःख पऱ्यो, दुःख परेपछि त साथ दिनु पऱ्यो नि होइन। अलि अल्पै छ नि त्यस्तो नगरे मान्छे त डराउँछ नि त होइन, त्यस्तोमा परेको छैन।
होइन, सबै डाक्टर साहब, सबैको उपचार गर्ने प्रकाश भुजेललाई तपाईँ जस्तो व्यक्तिको कसरी सहारा चाहियो? सबैलाई सहयोग गर्ने उहाँ, अनि होइन सबैलाई सहयोग गर्ने उहाँ, तर उहाँलाई चाहिँ तपाईँ के हो, भगवान्को नि भगवान् हो।
उपचार अर्कै सहयोग गर्ने त मर्या मान्छेलाई सुन्नु न, मर्या मान्छेलाई कात्रो किनिदिने मान्छे प्रकाश भुजेल, मर्या मान्छेलाई कात्रो किनिदिने डाक्टर हिरालाल भुजेल। मर्या मान्छेले गुण देख्छ त दिन्छौँ त हामी, म पनि दिन्छु कति।
देख्दैन।
यहाँ तपाईँले सबभन्दा मान्नुपर्ने मान्छे एकजना मान्छे छ, त्यो मान्छे भनेको विजयजङ बस्नेत।
अँ
त्यो त मरेको मान्छेलाई गालामा चुप्पै खान्छ।
हो।
विजयजङ बस्नेत भन्ने मान्छे एकदमै राम्रो मान्छे हो। अब बिचरा त्यो अब त्यो अलिकति अर्कै पनि भइसकेको छ कि, सधैँभरि मरे मान्छेसँग खेल्नुपर्ने कति डर पनि लाग्दो हो होइन? तर ऊ त्यस्तो गर्दैन। अस्ति ऊ र म सँगै थियौँ, मरेको मान्छेको हात ऊ गर्ने ऊ गर्ने, गाला थाप्ने, आँखा देखाउने सब गरिरहेको थियो उसले। किन म पनि त अब काम गर्छु नि, म त मरे मान्छेसँग त डराउँदिनँ, होइन? कति हजारौँमा हेरियो होला, होइन? अब यस्तो कुरा हो।
होइन, यो सँगै अलिकति वेदको बारे अलिकति तपाईँसँग।
वेद भनेको वैदिक सनातन धर्मको मेरुदण्ड,
वैदिक सनातन, त्यसमा हिन्दू मिसिँदैन।
सनातन धर्मको मेरुदण्ड। त्यसमा हिन्दू मिसिँदैन।
अँ अँ
हिन्दू भनेको अलग्ग हो। त्यो हिन्दू भनेको के हो म जान्दिनँ। मैले जान्ने वैदिक सनातन हो, वैदिक सनातन हो। त्यो भित्र मुस्लिम, जैन, क्रिस्चियन चाहे जोसुकै होस्, जो पनि अट्नुपर्छ र अट्छन्। बुझ्नुभयो? तपाईँलाई एउटा गजबको कुरा भनिदिउँ है म।
तपाईँसँग त वेदै छ होइन?
छ,
वेदमा के लेखेको छ? महिलाले ब्यासमा बसेर पढ्न मिल्छ, कथा वाचन गर्न मिल्छ भने?
त्यो मिल्दैन, त्यो मिल्दैन। पहिला पहिला महिलाहरू मलामी जाँदैनन्, जन्ती जाँदैनन्, होइन?
अँ उम्, उम्,
महिलालाई छुट्टै अधिकार थियो।
अँ
महिलाले बिहामा, छोराको बिहामा रत्यौली खेल्न पाइन्छ, रत्यौली त्यहाँ पुरुष जान मिल्दैन, रत्यौली खेल्दा पुरुष जान मिल्दैन।
उम्, पाइन्छ। हो।
यदि पुरुष गयो भने त्यसलाई काटी मारी गरे पनि खतपात लाग्दैन।
ए, रत्तौली खेलेको ठाउँमा पुरुष गयो, महिलाले जे नि गर्न पाए।
ठाउँमा महिलाले पुरुष गयो भने पायो, त्यहाँ उसलाई महिलालाई छुन पाइँदैन।
त्यो कहिलेसम्म थियो? अहिले त
त्यो थियो हजुर, जब म ठुलै हुँदासम्म थियो।
ए, राजाको पालासम्म थियो भनौँ न, त्यसपछिबाट त्यसको अन्त्य।
हो हो हो। यो जब प्रजातन्त्र आइसकेपछि त्यो हट्दै हट्दै गएको। महिलाहरू जनता जाँदैनन्, महिलाहरू मलामी जाँदैनन्, महिलाहरूले जेठाजुले कपाल अनिवार्य राख्छन्।
हो। अँ
त्यो बेलामा महिलाहरू संस्कारी छन्।
अँ
अहिले महिलाहरू कट्टु लाएर हिँड्छन्, हलो जोत्न मिल्दैन, होइन?
अँ अँ
महिलाले महिलाको विरोध गर्छ, बुझ्नुभयो कि भएन?
अँ अँ धुरी नाग्ने।
महिला त्यस्तो धुरी चढ्ने त्यो केही पनि गर्न मिल्दैन। त्यो एउटा नीति थितिमा थिए।
उम्, उम्,
अब अहिले त्यस्तो केही छैन। अहिले चाहिँ तपाईँको सामाजिक सद्भाव पनि छैन, मान मर्यादा पनि छैन, होइन?
उम्,
अनि धेरै बुझेको मान्छे भयो अहिले, धेरै बुझेको, जति बुझ्नु पर्थ्यो त्योभन्दा धेरै बुझेको महिला भए।
बुझ्नुभन्दा धेरै। अँ उम्,
अब श्रीमानलाई तपाईँको बाबा भन्ने, श्रीमानलाई बाबा भन्ने,
उम्, उम्, उम्,
कतिन्जेलसम्म भन्ने, नयाँ हुन्जेल भन्ने।
उम्,
जब डेराको भाडा तिर्न सक्दैन नि, अनि त्यहाँबाट बोका र भालु सुरु भइहाल्छ।
उम्,
डेराको भाडा तिर्न सक्दैन, फुर्ती गर्छ। एउटा बच्चा हुन्जेलसम्म त ठिक ठिकै हो, होइन?
उम्, अँ
त्यहाँबाट दुईवटा बच्चा भइसकेपछि अनि त्यहाँबाट बोका त बोका त भालु यहाँ त्यहाँ दुनियाँ दिवाना चल्न थाल्छ।
अँ अँ उम्, उम्,
अहिले बिहा गर्न बेर पनि छैन, छुट्न बेर पनि छैन। अहिले बिहा मोबाइलमा हुन थाल्यो, फेसबुकमा बिहा हुन थाल्यो, बुझ्नुभयो?
हो। उम्,
यसो हुँदा संस्कारी हामी छैनौँ। संस्कारी बन्नु पर्यो। आफ्नो संस्कार सबैलाई महान हुन्छ, होइन?
उम्,
राम्रो संस्कार दिने, नराम्रो संस्कार अलिअलि अलिअलि गरेर हटाउँदै जाने।
उम्। अनि महिलाले श्रीमानको नाम काट्छ नि, त्यो के थियो?
यो चाहिँ अहिलेको चलन, अहिलेको चलन।
हुँदैन भन्छ नि। उम्, उम्,
अनि त्यो मात्रै छैन, त्यो मात्रै छैन। श्रीमान श्रीमती भनेको एक रथको दुईटा पाङ्रा, एउटा पाङ्रा बसेपछि त्यो रथै बस्छ।
हो। अनि एउटा पाङ्राले अर्को पाङ्राको नामै लिन नमिल्ने?
त्यो पहिला हो, तर अहिले त्यस्तो छैन।
उहुँ, उहुँ,
अहिले त ओइ भनेर तँ भनेर बनाउँछ।
उहुँ,
त्यो अर्कै ढाँचामा पुगिसक्यो।
उहुँ,
अहिले विरोध गर्न सक्दैनौँ हामी।
अँ,
अहिले महिलाको विरोध गर्न हामी सक्दैनौँ।
उहुँ,
पहिला थितिमा थिए, अहिले बेथितिमा छन्।
उहुँ,
यति हो कुरा।
उहुँ। साँच्चै डाक्टर साहब, वेद कसले लेखेको हो?
वेद मछुवाराले
मचुवार भनेको को हो?
माछा मार्ने, जाल खेल्ने माछा मार्ने हो।
अँ, माझी भन्छ होइन?
उपनिषद चाहिँ बाहुनहरूले लेखे,
अँ, के चाहिँ?
ब्राह्मणले लेखेको, जसले वर्म धर्म मान्छ।
अँ, उम्,
यो सबै विधि, सबै विधि थाहा छ।
उम्, उम्,
बुद्ध ज्ञान छ नि।
उम्,
यसो धर्म सनातन हो, यसो धर्म सनातन हो।
उम्,
सनातन धर्म नै सबैको, त्यो चाहिँ बुद्धको।
उम्,
बुद्धले, बुद्ध भनेको धर्म होइन, बुद्ध भनेको फिलोसफी हो, बुद्ध भनेको धर्म होइन, बुद्ध भनेको जीवन जिउने मार्ग हो। बुद्ध भनेको यी त 27औं बुद्ध हुन्, 26औं बुद्ध अरू थिए, 27औं बुद्ध
अनि 1 2
27औं थियो नि त, 1 2 गरेर 27औं बुद्ध अहिले।
अरू नै हुन्छ अब 28औं।
अब त्यो त अब के हुँदै जाला है, अहिलेको 27औं बुद्ध हो भनेर बुझ्नुहोस् आजसम्म।
होइन, कसरी बुझ्ने त, के प्रमाणित छ त?
यो 26औं बुद्ध चाहिँ अरू थिए
27औं 26औं बुद्धले के गरे? 27औंको त धेरैलाई थाहा छ।
हजुर,
अहिले जुन 27औं बुद्ध हुनुहुन्छ नि, धेरैलाई थाहा छ। 26औं, 25औं,
होइन धेरैलाई थाहा छैन, धेरैलाई थाहा छैन।
किन बुद्धको बारे त नजान्ने त सायद नेपाली अर्थात् यो संसारमा कमै हुनुहुन्छ होला है।
अब धर्म भन्ने धारण गर्ने चिज हो, बुद्ध भनेको फिलोसफी हो, बुद्ध भनेको धर्म होइन, बुद्ध भनेको जीवन जिउने मार्ग हो।
अनि बुद्धिस्ट धर्म भनेको?
त्यो चाहिँ धर्ममा लग्यो मान्छेले, ठगी खानलाई लग्यो मान्छेले,
ए अँ
विकृति भयो है। मैले जानेको है हजुर, बुद्ध भनेको फिलोसफी हो, बुद्ध भनेको जीवन जिउने मार्ग हो।
यो बोलबम भन्ने हिजो अस्ति नै चल्थ्यो,
त्यो पहिला पहिला मलाई थाहा थिएन,
त्यो अरूको सिको हो त्यसो भए अहिले।
त्यो अर्को सिको सिक्या हो, यहाँ बोलबम भने यसरी जाँदैन थियो।
अब धर्मले एकले एउटा धर्मले अर्कोलाई स्वीकार्नु नै अर्कोको अस्तित्व।
धर्म भनेको धारण गर्ने चिज हो। यो धर्मले तपाईँलाई कसैको सबै धर्म महान हुन्, तर चिज एउटै हो,
हो।
बुझ्नुभयो? तपाईँलाई एउटै हो भनेर कसरी म प्रमाणित गरेर थाहा छ? त्यहाँ एकैछिन हेर्नुहोस् है,
यो चाहिँ के देखाउँदै हुनुहुन्छ?
यो भगवत लीला, भगवानको लीला भन्नु न हो, मनुष्यवृत्ति पनि छ
ए मनुस्मृति होइन। हामी के खोज्दैछौँ डाक्टर स्वामी?
यहाँ। जसले भने पनि ईश्वरै हो नि, होइन? यहाँ यसले पनि ईश्वरै भन्छ, होइन?
भगवत लीला
यसले पनि ईश्वरै भन्छ, यो बाइबल,
त्यो के हो? बाइबल। ए सबै धर्मको छ हजुर सर।
यसले पनि ईश्वरै भन्छ है।
त्यो मनुस्मृति भनेको के हो?
मनुस्मृति भनेको मनु भनेको ऋषि है। यो कति पुरानो किताब हो थाहा छ तपाईँलाई? ल हेर्नुहोस् त कति पुरानो,
देखेन। 1888 कि 1988?
1888 भन्नु देख्नुभयो होइन? मैले आँखा कम देख्छु क्या हजुर। कति पुरानो छ, कति वर्ष, 100 वर्ष कति?
18 हो कि 19 हो दिनुहोस् त।
म अलिकति आँखा देखिनँ।
19 हो क्या?
ल 19 भन्नुहोस् न, ल 20 भन्नुहोस् न। यो ठेट त यहाँ लेखेको छ नि, जे पनि प्रमाण त यहीँ छ नि, बुझ्दिनले बुझ्ला नि, होइन र?
ओहो। कसले लेख्नु भएको थियो?
यो मनु ऋषि,
ए कति राम्रो अक्षर। त्यसमा चाहिँ के छ डाक्टर साहब?
यसमा यो त मूल कानुन हो नि हजुर, पहिलाको
ए कानुन नै यही हो,
कानुनै
संविधान चाहिँदैन थियो, संविधानको पाना किताब केही चाहिँदैन थियो।
यस्तै हो, सबै यही। यो पहिलाको मूल कानुन हो। यो पहिल्यैदेखि जब पञ्चायती शासनकालमै यो त यसमा त सबै चाहिँ तपाईँको यसले चाहिँ मान्छे मुखबाट जन्मेको,
मान्छे मुखबाट
ब्राह्मण मुखबाट जन्मेको, छेत्री कुमबाट जन्मेको, वैश्य पेटबाट जन्मेको, शूद्र पैतालाबाट जन्मेको भनेर लेख्छ यो यस्तो। अनि तामाङ जात दाजुभाइलाई मासिएनीय जात भनेर लेख्छ है।
मान्छे किन?
यो यसले त्यो ऊ बेलाको कानुन नि, उसलाई काटी मारी मासे पनि खतबात नलाग्ने भनेर लेख्छ है।
ए
अब यहाँ तपाईँ हामी झुक्किनु हुँदैन है। यसले पनि ईश्वर भन्छ, यसले ईश्वर भन्छ, बाइबलले पनि ईश्वर भन्छ।
हो।
यो बाइबलको भजनमा यहाँ ईश्वर भन्छ हेर्नुहोस्। अनि हाम्रा मन्त्रीज्यूहरू हुनुहुन्छ नि, मन्त्रीज्यूहरू क्या शपथ खानुहुन्छ नि, शपथ खानुहुन्छ, के भनेर खानुहुन्छ, के भनेर खानुहुन्छ? मन्त्री बन्छ,
गोप्यनीयता कायम राख्छु भनेर खानुहुन्छ होला।
गोपनीयता कायम गर्छु भन्छ, अनि ईश्वरका नाममा शपथ खान्छु कि भनेर भन्छ, ईश्वरका नाममा शपथ खान्छु भन्छ।
कि कि चाहिँ किन?
खान्छु कि अब त्यो उसका गोपनीयता यो देशको जनताको होइन गलत गर्दिनँ भनेर ईश्वरको नाममा शपथ खान्छ।
ओहो।
यहाँ के भन्छ थाहा छ? भजन 14, आफ्नो मनमा लाग्छ ईश्वर। ईश्वर हेर्नुहोस् है, यहाँ ईश्वर, ईश्वर छ नि, यो के हो?
हो हो।
बाइबल।
बाइबल।
बाइबलले ईश्वरको नाममा कसम खान्छ, यो त बाइबलको रहेछ नि, बाइबलको नाममा कसम खाँदो रहेछ नि,
ओहो।
हो कि होइन भन्नु त?
हो।
अनि जनतालाई भ्रम छ नि, जनताले भोट हाल्छ, जनताको नाममा शपथ खान्छु भनेर भन्नु पर्दैन। यो त बाइबल रहेछ नि, हामीलाई त झुक्क्याएको रहेछ नि हजुर, हो कि होइन भन्नुहोस् त?
हो।
अनि नेपालको बाहुनहरू क्रिस्चियन हो कि होइन रहेछ? ईश्वर भन्छ नि, यहाँ ईश्वर भन्छ नि, यसले पनि ईश्वर भन्दो रहेछ, यहाँ ईश्वर। हो कि?
होइन, शब्द त मिल्न सक्ला त सब।
शब्द मिलेपछि कसरी एउटा फरक भयो? देशको मन्त्रीले नै बाइबलको शब्दमा शपथ खाँदो रहेछ नि त, ईश्वरको नाममा शपथ खान्छु भन्छ नि, के भने?
तर देश र जनता पनि भनेको हुन्छ नि।
देश र जनता अनि ईश्वर पनि भन्छ नि, अनि यो त बाइबलको शब्दले खाँदो रहेछ नि,
अनि अर्कोमा हेर्नुहोस् न, अर्कोमा नै होला नि त ईश्वर।
होइन? अनि एउटै त मैले चिज एउटै हो भन्न खोजेन हो,
आहा,
फरक त रहन्छ नि त, रहेछ त।
छैन छैन।
अहिले मैले भने नि, बाहुनको तिनवटा नाक हुन्छ, तिनवटा आँखा हुन्छ,
हुँदैन।
त्यो त हुँदैन
भगवान शिवको चाहिँ थियो भने।
होइन? मेरो बाउको स्वास्नी मर्छ अनि उसको स्वास्नीलाई फरिया तानिदिए फरिया किनिदिए भन्छ, के भन्ने अहिले? जिउँदो सहित जिउँदो स्वर्ग गएको छैन, मरेको मान्छे फिर्ता आएको छैन। अनि आत्मा र परमात्माका कुरा गर्नु हुँदैन होइन, विभेद गर्नु हुँदैन होइन हजुर, ठगी खानु हुँदैन, ठग्नु त हुँदैन नि हजुर होइन, ठग्नु त पाप लाग्छ नि।
हुँदैन।
जान जानै ठग्ने, जान जानै ठग्ने, जुन कुरा शास्त्रले मान्दैन त्यसरी ठग्ने, जनता ठग्ने, लुट्ने। मलाई सानो गरे चाहिँ दर्ता गर्नुपर्छ, सप्ताह लाएर 5 लाख 6 लाख दान लाँदा चाहिँ तपाईँको दर्ता गर्नु पर्दैन, लाज लाग्दैन, सरम लाग्दैन, घिन लाग्दैन।
अह।
मागेर खाने, भिख माग्ने, मान्छेले दुःख गरेर पसिना, हरेक किसिमका बहानाबाजी गरेर। मेरो कुरा यति हो हजुर, म विभेदको अन्त्य हुनुपर्छ, बाहुनवादको अन्त्य हुनुपर्छ, न एकल नस्लवादी सोच अन्त्य हुनुपर्छ होइन। यो भएन भने चाहिँ सबै जात जाति भाषा भाषी वर्ग क्षेत्र लिङ्गको नेपाल हो। पहिलो नम्बर कुरा हामी नेपाली हो। म यति जान्छु।
अब यो अलिकति तान्त्रिक शक्ति, माताहरूमा शक्ति, धामीहरूमा शक्ति भन्ने विषयमा चाहिँ कतिको विश्वास गर्नु? धामी र तान्त्रिक एउटै?
सुन्नुहोस् न, मेरो कुरा बुझ्नु न। साङ्सो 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 मसानदो मसानदो, साङ्सो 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 मसानदो मसानदो। पूर्व नि बदौ पश्चिमै बदौ उत्तरै बदौ दक्षिणै बदौ, पूर्व नि बाँधौँ, पश्चिमै बाँधौँ, उत्तरै बाँधौँ, दक्षिणै बाँधौँ, आकाशै बाँधौँ, पातलै बाँधौँ, आकाशै बाँधौँ, पातलै बाँधौँ, यसै लालो बालालाई दुःख नि नदेऊ, पिर नि नदेऊ, तिते पाती धुप दिउँला, मोहरै राखी ढोक दिउँला, तिते पाती धुप दिउँला, मोहरै राखी ढोक दिउँला, यसै लालो बालालाई दुःख नि नदेऊ, पिर नि नदेऊ। गरेर फुकेपछि अनि त्यो ढ्याङ्ग्रो ढ्याङ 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 गरेर बजाएपछि तपाईँको सङ्गीतमा बिरामी ललाउँछ। अनि त्यो तितेपातीको धुप चाहिँ यहाँ नाकबाट मुखबाट पस्छ, बिरामी ललाउँछ र आदि रोग निको हुन्छ। तर त्यो धामी, त्यो जुन झाँक्री प्रकृति पूजक हुनुपर्छ। उसले हिमालमा गुफा बसेको हुनुपर्छ। 7 दिन कम्तीमा हिमालमा गुफा बसेको हुनुपर्छ, वनदेवीका वनमा गुफा बसेको हुनुपर्छ, अनि मसान घाटमा गुफा बसेको हुनुपर्छ। 3 ठाउँमा गुफा बसेपछि मात्र अनि यो झाँक्री विद्या उसले पाउँछ। त्यहाँ गुरु थापेको हुन्छ। यो दलबार दाईहरू जति सबै ठमेल आएर ढ्याङ्ग्रो किनेर झाँक्री भन्दै तन्त्र ज्ञान, मन्त्र ज्ञान, यन्त्र ज्ञान, तन्त्र ज्ञान, मन्त्र ज्ञान, यन्त्र ज्ञान, अध्ययन ज्ञान, अध्ययन र ज्ञान फरक फरक विषय हो। ध्यान ज्ञान अध्ययन, ध्यान ज्ञान अध्ययन, यन्त्र ज्ञान, मन्त्र ज्ञान, तन्त्र ज्ञान, ध्यान ज्ञान अध्ययन, यो तिनटाको जो मान्छेसँग ज्ञान छैन त्यो मान्छेले बोल्नु भनेको आफू तल पर्नु, आफूसँग सबै प्रमाणहरू राखेर बोल्नु पर्यो। कोही आए पनि केही गर्न, कसैले केही गर्न सक्दैन। मसँग सक्छ त बोल्न सक्छ त? है मैले के भने तपाईँको यहाँ कार्तिक महिनामा दान गर्नुपर्छ,
वर्षको एक महिना मात्रै हो दान गर्ने सब।
चैत महिनामा दान गर्नुपर्छ।
2 महिना
तपाईँको अन्नबाली पाकेको बेलामा नगी खाने चलन छ।
हो।
चाडबाडहरू, सांस्कृतिक चाडबाडहरू छन्, बुझ्नुभयो?
हो
हेर्नुहोस्, झाँक्री छ।
छ।
पहिलाका डाक्टर नै झाँक्रीहरू हुन्। यो आयुर्वेदको जुन विधिहरू र जस्तो माछाको विषदेखि मान्छेहरूलाई जन्मदेखि मृत्युसम्मको संस्कार सिकाउने झाँक्री नै हो।
माछाको नि बिख हुन्छ?
विष हुन्छ नि, जस्तो मौवा भन्ने हुन्छ एउटा, त्यो माछालाई विष लाग्छ। अनि पिरिये भन्ने हुन्छ, गाउँबालीमा आउने एउटा पिरिये भन्ने झार हुन्छ होइन।
रुख।
मर्च बन्ने नै झार भएर हो होइन।
हो
त्यो त पत्ता लगाएको हो नि, त्यो डाक्टरले पत्ता लगाएको हो, यो किताबमा पढेर डाक्टरले पत्ता लगाएको हो।
हो होइन।
अहिले एकजना डाक्टर आएको त बोल्नै सकेन, नतमग्न भएर गयो, किताबमा लेखेकै छैन भन्छ
पढेर बनेका डाक्टर
डाक्टर। म तपाईँलाई कुनै दिनमा यहाँ भेटाउँछु, यहाँ अन्तर्वार्ता पनि दिन लाउँछु म डाक्टरलाई नै।
प्राक्टिक।
यहाँ मसँग मेडिकलका डाक्टर बसेनन् कि ती फेल भएर गए, आयुर्वेदको डाक्टर आएको त अहिले भर्खर, त्यो भोलि पनि आउँछ, त्यो मैले बोलायो भने आइहाल्छ।
अनि डाक्टर साहब अहिले भन्नुभयो नि धामी हुनलाई तपाईँले 3वटा ठाउँमा ध्यान, तपस्या, योग गरेको हुनुपर्छ।
हो हो, माता हुनलाई पाइँदैन।
अनि माता हुनलाई के गर्नु? मातै हुँदैन।
माता भनेको स्वयं माता हो।
कुन बच्चाको माता कि भगवान?
गृहस्थी जीवन बिताएपछि तपाईँलाई के अधिकार छैन थाहा छ? तपाईँलाई आङको अर्को हुने अधिकार तपाईँलाई छैन नि, त्यो प्रकृतिले तपाईँलाई दिएको छैन।
छैन।
सृष्टि गर्ने अधिकार तिनै मातालाई दिएको छ जुन हामीलाई जन्म दिनुभयो।
आमा।
मलाई जन्म दिनुभयो मेरो आमा माता, हजुरलाई जन्म दिनुभयो हजुरको आमा माता, बुझ्नुभयो? अब कसैको स्वर राम्रो छ, कथा वाचन गर्छन् जस्तो राधिका दासी, उनको मेरो विरोध म गर्दिनँ, किनकि धर्मनिरपेक्ष राष्ट्र कानुनले भनिसकेको छ होइन, मात्रै नठग होइन। अब त्यो पाप पनि धर्म पनि तिमीलाई नै। शास्त्रले महिलाले तपाईँको उहाँलाई कथा वाचन गर्ने अधिकार दिँदैन। मैले होइन है, मैले होइन।
शास्त्रले।
अब मान्छेले विरोध पनि गर्छ। पुरुष जन्माउने पनि तिमी जस्ता पुरुष जन्माउने पनि तिनै माता हो नि, तिनै आइमै हो नि, तिनै महिला हो नि, किन मिल्दैन भनेर भन्ने कुरा गर्छ भनी। त्यसो पुरुषलाई पनि त आङको अर्को हुने अधिकार हुनु पर्यो नि त। कति पुरुषले बच्चा पाउनु मन लाग्छ, आङको अर्को नभइकन त उ गर्न पाइँदैन, बच्चा जन्मिँदैन, हो कि होइन भन्नुहोस् त। आङको अर्को हुने अधिकार पुरुषलाई छैन, त्यो प्रकृतिले दिएको छैन।
त्यसैले
उच्च तहको सृष्टि गर्ने अधिकार तिनै माताले दिएको छ, जो हजुरको माता हुनुहुन्छ, मेरो माता हुनुहुन्छ। त्यस्तै अरू अरू विश्वमा त हजुर हामी सबै प्रकृति पूजक हौँ, हजुर हामी सबैलाई प्रकृतिले बचाएको हो। धर्म भन्ने एउटा फिलोसफी हो, कोहीले के मान्ला कोहीले के मान्ला, हजुरलाई जे मन लाग्छ त्यही मान्नुहोस्, तर अर्को धर्मलाई विभेद नगरी मान्नुहोस्।
अनि अब तपाईँले भन्नुभयो माता बन्ने त अधिकारै छैन शास्त्रले, मैले होइन भन्नुभयो।
हो,
अनि अहिले भगवानको नाममा आफूलाई भगवानले शक्ति दिएको, सपनामा आएर मन्त्र दिएको, आफूसँग त्यो क्षमता भएको भनेर आउनुहुन्छ
त्यो सबै ठगी विद्या,
होइन? यदि ठगी हो भने त्यहाँ जाँदाखेरि नै उपचार चाहिँ कसरी भयो त? बिरामी कसरी निको भयो त?
त्यो बिरामी निको हुने भनेको निको हुँदैन, त्यो सबै हो।
ए बिरामी उहाँहरू हिँड्न नसक्ने मान्छे फुगेर हेरेर देखाएर।
होइन, यो युट्युबको जमाना हो, अहिले त युट्युबको जमाना हो नि।
ओहो।
त्यो तपाईँ दुइटै फिलोसफीलाई मान्नुपर्छ। तपाईँले माता पनि मान्नु पर्यो, पिता पनि मान्नु पर्यो, धामी पनि मान्नु पर्यो, झाँक्री पनि मान्नु पर्यो, वैद्य पनि मान्नु पर्यो, अस्पताल पनि धाउनु पर्यो, किनकि तपाईँ निरीह जनता, निरीह जनता, तपाईँलाई दुःख परेको हुन्छ, पीडा परेको हुन्छ, अस्पताल जाँदा लाखौँ लाख रुपियाँ सिद्धिन्छ, त्यहाँ गएदेखि न बेता खुट्टिन्छ कि भन्ने पनि हुन्छ नि मान्छे।
निरीह। होइन, फुगेर लडेको मान्छे फुगेर उठेर हिँडेको अवस्था पनि त छ नि।
त्यो म चाहिँ के हो भन्छु भने नि, कसैको आत्मामा पेसामा ठेस नलागोस् होइन। त्यो अब मान्नेले मान्छन्, मातालाई विश्वास हुने माता कहाँ जान्छन्, धामी कहाँ विश्वास हुने धामी कहाँ जान्छन्, वैद्य कहाँ विश्वास हुने वैद्य कहाँ जान्छन्, डाक्टर अलि पैसा भएर अस्पताल जालान् होइन। यो कसैलाई चित्त दुख्ने, मन दुख्ने म त्यस्ता कुरा गर्न म चाहन्न, किनकि अहिले समय ठिक छैन है। अब त्यो आफै जान्नुहोस् तपाईँ, जनता निरीह छ भनेपछि मैले त सक्दै त कुरा, उसलाई बाध्यता छ, कहीँ कता नफुके यसरी नमुन्छेको र नफुकेको त एउटा डाक्टर पनि छैन हजुर, 50 काटेको डाक्टर पहिला अस्पताल छैन नि, अनि के त्यो झाँक्रीलाई नमान्ने त?
ए
अब
डाक्टर आफै धामीकोमा पुगेको छ।
मजाले यहीँको निहार चाहिँ तपाईँको त्यो अजिमा माता कहाँ पुगेको छ, अजिमा माता भन्ने छ नि, हो हो।
अजिमा माता त शक्तिशाली मानिन्छ त।
इन्डियामा तपाईँको कामाख्या देवी
अजिमा माता भने स्वयम्भूमा नि।
स्वयम्भूमा हो, बुझ्नुभयो नि त।
हो।
यो नेवारी कल्चरमा एकदमै चलेको, त्यहाँ लग्यो भने बच्चा टक्कै निको हुने,
हुन्छ नै कि विश्वास मात्रै?
होइन निकै हुने, मेरै आँखाले देखेको छु।
मान्छे शक्ति त हुँदो रहेछ त।
छ शक्ति, तर सबैलाई छैन नि, छ छैन, कसलाई छैन?
तपाईँले भन्नुभयो नि अघि महिलालाई माता हुने अधिकार छैन शास्त्रमा।
जो गृहस्थी महिला, यता भाले पनि राख्ने अनि यता माता पनि त्यो पाइँदैन।
ए माताले पुरुषसँग सङ्गतै गर्नु भएन।
त्यही भएर त माता गृहस्थी जीवन बिताएको महिलाले माता बन्न मिल्दैन, उनीहरूलाई पाप लाग्छ कि किन लाग्छ थाहा छ? अब अहिले त महिला दिदीबहिनीहरू अस्थायी नियोजनका कारणले महिनामा 3 चोटि 4 चोटि अङ्क अर्को हुन्छ। गृहस्थी जीवन बिताएको महिलाले शारीरिक सम्पर्क गर्छिन् होइन?
हो।
शारीरिक सम्पर्क गरेपछि उनले त चाहिँ कुन अवस्थामा चाहिँ तपाईँको अङ्क अर्को हुन्छ थाहा पाउँदैनन् होइन? अनि कथा वाचन गर्न मिल्छ। महापुरुषहरूले महिलालाई भान्से पनि राख्दैन,
ए महापुरुषले आफै पकाउने?
महिलालाई भान्से राख्दैन, पुरुषै राख्छ,
ए पुरुष चाहिँ हुन्छ।
पुरुष चाहिँ हुन्छ। तपाईँलाई एउटै कुरा भने त गजबको, महिलालाई जस्तो अङ्क अर्को हुने अधिकार पुरुषलाई छैन क्या हजुर?
प्रकृतिले दिएको छैन।
पुरुषलाई अङ्क अर्को हुने अधिकार छैन नि, प्रकृतिले त्यो दिएको छैन नि। भन्न चाहिँ भन्छन् महिलाका यौनीबाट जन्मिएको भनेर भन्छन्, तर पुरुषलाई त अङ्क अर्को दिने अधिकार छैन नि।
हो।
अङ्क अर्को हुने महिला मात्र चाहिँ महान हो नि त।
महिला मात्रै भएर पनि त भयो।
महिला त मेरो आमा महान हो, हजुरको आमा महान हो, हाम्रो दिदी बहिनी चेलीबेटी महान हो, किनकि उहाँलाई त्यस्तो अधिकार छ जो उहाँ अङ्क अर्को हुनुहुन्छ। कुमारी पूजा, कुमारी जुन हुन्छ नि यहाँ बसन्तपुरमा, उहाँ अङ्क अर्को भइसकेपछि उहाँ कुमारीको पदबाट हट्नुपर्छ।
हो।
अङ्क अर्को भएपछि त्यहाँ बस्न पाइँदैन। अझ पहिला त बिहा पनि हुँदैन त हजुर, बिहा पनि गर्न पाइँदैन त।
मैले नि त्यही। अहिले त गर्छन्।
अहिले पछाडि त्यो अलिकति खुकुलो बनाएर गरेको। शक्ति नहुने भने हुन्छ, जसले शक्तिमा ज्ञान आर्जन गरेको छ उसलाई हुन्छ, जसले ज्ञान आर्जन गरेको छैन उसलाई हुँदैन।
अनि धर्म भनेको कुरा चेन्ज गर्न मिल्ने हो?
धर्म भनेको कुरा चेन्ज हुँदैन। जस्तो धर्म भने के हो भने खोर्सानी पिरो हुनु खोर्सानीको धर्म, सूर्यको धर्म उज्यालो दिनु, त्यस्तै
आगोको धर्म जलाउनु, जलाउनु होला, पोल्नु।
आगोको धर्म पोल्नु, होइन पोल्नु, जल्नु पोल्नु एउटै हो होइन। सूर्यले उज्यालो दिएन भने सूर्यले धर्म छोड्यो,
छोडे भनेपछि
खोर्सानी पिरो भएन भने खोर्सानीले धर्म छोड्यो है।
पानी परे बेला के धर्म छोडेको हो सूर्यले?
यो चाहिँ अनि उज्यालो दिएन भने त धर्म छोड्यो नि, पानी पऱ्यो भने त क्षति गर्छ नि, बाढी आउँछ होइन, हो कि भन्नुहोस्।
क्षति हो। हो हो,
घाम लागेको बेला त आउँदैन नि त होइन।
आउँदैन।
उसले उज्यालो, उसले उज्यालो त सबैलाई दिन्छ नि सूर्यले। यदि तिमी चम्कन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक, यदि तिमी चम्काउन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक, यदि तिमी चम्कन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक। केही छ हजुरहरू?
ए जल्नु भनेकै चम्किनु हो।
चम्किनु। सूर्य एक्लै जलेर विश्व दुनियाँलाई उज्यालो दिएको छ नि, एक्लै जलेर।
त्यसो भए अन्त्यमा तपाईँसँग तान्त्रिक शक्ति छ नि, त्यो शक्ति कसरी प्राप्त हुन्छ? तपाईँले भन्नुभयो जस्तै हामीले 3 ठाउँमा गएर ध्यान तपस्या गरेर प्राप्त भएको हो कि कसैबाट सिक्नुभयो? गुरु छ तपाईँको?
मेरो गुरु हुनुहुन्छ, 108 वर्ष बाँचेर उहाँको निधन भयो।
ए ए 108।
म उमेर धेरै भइसक्यो मेरो, म भविष्य होइन, म वर्तमान पनि होइन, म चाहिँ अब मेरो भूतकाल भइसकेको मान्छे म है। अब मैले चाहिँ त्यस्तो कसैलाई म चाहिँ आयुर्वेदको काम गर्ने होइन, आयुर्वेदको पेसा गर्ने मान्छे होइन, पाइल्स, फिस्टुला, फिसर, नसा सम्बन्धी उपचार गर्ने मान्छे म होइन। जसले आयुर्वेद जानेको छ उसले तान्त्रिक ज्ञान जानेको हुन्छ।
त्यसो भए तपाईँले जुन भन्नुभयो नि पाइल्स, फिस्टुला जस्ता विभिन्न रोगी, यो उपचारको लागि कोही आउँदै हुनुहुन्छ भने हजुरको फोन नम्बर र लोकेसन भनिदिनुहोस् न।
नानु त्यो देखाउ, त्यो देखाएरै कुरा गर्नु त, ल्याउ त्यो दुइटै ल्याउ नानु।
यति बेला हामी प्राकृतिक पद्धतिबाट उपचार गर्ने डाक्टर हिरालाल भुजेलकोमा छौँ। उहाँसँग धेरै खालका ज्ञान।
यो अब यो चाहिँ नानु त्यो मेरो फाइल पनि ल्याउनु। यो चाहिँ तपाईँको यो नसा सम्बन्धी ढाड दुख्यो, घुँडा दुख्यो, कम्मर दुख्यो, पाखुरा दुख्यो, जोइनहरू दुख्यो भने यसमा चाहिँ तपाईँको हामीसँग तेल हुन्छ, एउटा प्रशोधन गरेर बनाएको तेल। त्यो तेल चाहिँ सर्सोको तेल प्रशोधन गरेर बनाएको हुन्छ होइन। त्यसमा हरेक खालका जडीबुटी हालेको हुन्छ होइन। त्यो जडीबुटीबाट प्रशोधन गरेको तेल चाहिँ यहाँ राख्ने, अनि घुँडामा अथवा ढाडमा अथवा जोइन दुखेको ठाउँमा अनि यहाँ पनि अलिअलि लाउने, तर जिउमा पनि लाउने। अनि यसले चाहिँ टक्क तल कपडा राखेर अनि यसले सेक्ने, कपडा राखेन भने पोल्छ यसले, यसरी सेक्ने। जस्तो सेतो पानी बग्यो महिला दिदीबहिनीहरूको, महिला दिदीबहिनीहरूको सेतो पानी बग्यो भने तपाईँको चाहिँ पेट खराब भयो, पाठेघरको मुख खराब भयो होइन, उहाँको चाहिँ सेक्सुअल सम्बन्धी समस्या भयो होइन, महिनावारी ठिक समयमा भएन भने पनि यसले यो नाइटोमा र तपाईँको यौनीमा यसले चाहिँ तपाईँको त्यो तेल लाएर सेक्नुभयो भने है उहाँलाई 75% निको हुन्छ, 75%।
हो। ए।
तर खाने औषधि नै हुन्छ है एउटा है। यो भयो ढाड कम्मर यो प्रत्येकको घर घरमा राख्नुपर्छ।
यो किन्न पाइन्छ?
यो मसँग पाइन्छ नि हजुर। यो त मैले त राष्ट्रिय आविष्कार केन्द्रबाट प्रमाणित गरेर लिएर आएको हो नि त। यो जसले पनि बनाउन पाउने होइन नि हजुर।
अँ अँ
यो हाँडी गागेर बनाउने माटोको होइन नि, यो त मुल्तानी माटोको हो नि हजुर।
अँ अँ
अझ सक्नुहुन्छ भने च्याउ उम्रेको माटो छ नि, यो अहिले वर्षामा यो च्याउ उम्रिन्छ हो, त्यो च्याउ उम्रेको माटो त्यसको बनाउँदा पनि हुन्छ है हजुर। यस्तो एउटा यो नसा सम्बन्धी यौन रोग सम्बन्धी है उपचार गर्ने यो मुल्तानी माटोबाट बनेको हुन्छ होइन हजुर।
अलि तल, अलि तल। अँ अँ हजुर।
उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
फोन नम्बर भनिदिनुहोस्।
मेरो नम्बर 9851189363, 9851189363 है।
डाक्टर साहब, यसको मूल्य कति?
अब मूल्य सुल्य चाहिँ अब म त अब ट्याक्कै अहिले के भन्ने होइन, आएपछि समझदारीमा हुन्छ होइन, समझदारीमा हुन्छ होइन।
ए अँ त्यो चाहिँ विशेष गरी छोरी मान्छेको लागि नसा र ए नसा र योनि।
यो महिला पुरुष सबैले हुने हेर्नुहोस् है। अब यो पाइल्सको उपचार गर्ने है।
ए अँ
अब मलद्वारमा यसले यसरी सेक्नुपर्छ होइन, तोरीको तेल लाएर सेक्दा पनि हुन्छ है, बुझ्नुभयो होइन।
ए अँ
यो चाहिँ तपाईँको पाइल्स, फिस्टुला, फिसर लगायत उपचार गर्ने होइन।
अँ अँ
यो पनि। अनि यसमा तपाईँको 2 किलो जति अरू औषधि हुन्छ।
ए
यदि यसले यस्तो मलद्वार यसरी सेकेपछि यसबाट उहाँलाई 100मा 100% पाइल्स, फिस्टुला, फिसर भन्ने रोग कहिल्यै नआउने गरी निको हुन्छ।
ए लाइफ टाइम।
छाडसूत्र विधि भनेको चाहिँ फेरि त्यो पलाउन सक्छ अर्को ठाउँमा है।
अँ अँ
अघि त्यो छाडसूत्र विधिबाट उपचार गर्ने मान्छे नै यहाँ आउनुभएको थियो, उहाँ डाक्टर हो, उहाँ दङ पर्नुभयो है।
अँ
अनि उहाँसँग पनि थोरै कुराकानी भएको थियो मेरो, यो बुझ्नु भएन।
अँ
अब यसको पाइल्स, फिस्टुला, फिसर, अहिले त पाइल्सका रोगीहरू धेरै हुनुहुन्छ होइन।
हो हो।
त्यसो हुँदा यो त्यस्तो महँगो पनि छैन। औषधि शुद्धै मैले 11-12 हजारमा दिन्छु। औषधि शुद्धै झन्डै 2 किलो जति औषधि हुन्छ होइन। त्यति जडीबुटी नै हुन्छ नि हजुर, तेल हुन्छ, यो हुन्छ, जडीबुटी औषधि हुन्छ, अनि यो सेक्ने आउँछ होइन।
जडीबुटी नै।
यो त धेरै सस्तो हो नि हजुर अहिलेको मूल्यमा। ल मेरो नम्बर आवश्यक पर्छ हजुरलाई, कोही कसैलाई piles, fistula, fissure, gastric ulcer, sugar, pressure, thyroid हरेक रोगहरूको उपचार निवारण हुन्छ। मलाई सम्पर्क गर्नुहोला 9851189363, 9851189363।
डाक्टर साहब, पाइल्स कसरी हुन्छ खास पाइल्स?
पाइल्स कब्जियतका कारणले हुन्छ।
ए
उसलाई दिशा नर्मल भइरहेको हुन्छ अनि भित्र आन्द्रा चाहिँ फोहोर भइरहेको हुन्छ।
अँ
ए मलाई दिशा राम्रो भइरहेको हुन्छ भन्ने हुन्छ उसलाई, तर त्यस्तो होइन।
ए
ल मेरो नम्बर 9851189363, 9851189363।
अँ
मेरो ठाउँ चाहिँ लोकेसन चाहिँ जमल राष्ट्रिय नाचघर पछाडि। यही नम्बरमा फोन गरेर आउनुहोला, 9851189363, जमल। यसलाई जिम हलको नजिकै छ Annapurna school, Annapurna school, Annapurna school कलेजमा आएर फोन गर्नु होला।
ज्याथा चोक नजिक।
हस् हस्, नमस्कार नमस्कार नमस्कार।
हस्, बिदा हुन्छ डाक्टर साहब।